From Nepalese Army. I was also working in the
प्रधानमन्त्री राजीनामा दे, संचार मन्त्री राजीनामा दे, भ्रष्ट सरकार मुर्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद, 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 यथास्थितिवादी मुर्दाबाद, यथास्थितिवादी मुर्दाबाद, नालायक संसद भवन मुर्दाबाद, नालायक संसद मुर्दाबाद, बालेन आऊ, बालेन आऊ, बालेन आऊ, केपी ओली मुर्दाबाद, मुर्दाबाद।
नेताहरूलाई गाली गर क्या, यो आऊ त्यो आउन नेताहरूलाई गाली गर।
नेपाल प्रहरी दाजुभाइ, नेपाल प्रहरी दाजुभाइ,
शुभारम्भ।
हामी टिका लाउनेवाला छैनौँ। मेरो भाइ मरेछ, मेरो दाइ मरेछ। तपाईँको भाइ नेपाल आमा रोछ, नेपाल आमा। हामी बाबुआमा मर्दाखेरि एक साल चाडपर्व मनाउँदैनौँ। यो साल त हामी भनेको थियौँ चाडपर्व मनाइन्न देशमा।
त्यो त पोसिबलै छैन।
चाडपर्व मनाइन्न, चाडपर्व मनाइन्न। यो साल हामी दसैँ तिहारमा घेरा गर्छौँ। दसैँ तिहारमा सुरक्षा गर्नुहोस्, राति सुरक्षा गर्नुहोस्, कुन बेला आएर चलाउँछौँ त्यसको सुरक्षा गर्नुहोस्। सिधा गोली हाल्ने होइन, गोली हाल्ने
गोली
तपाईँहरू 24 घन्टा सुरक्षा गर्नुहोस्, सातै दिन सुरक्षा गर्नुहोस्।
तपाईँहरू पनि आइदिनु होला।
दमन गरेको छ।
म सरकारसँग यति मात्र भन्न चाहन्छु, सरकारले राजीनामा दिनै पर्छ, किनकि 2062-63 पछि सबभन्दा बढी क्षति भएको यो हिजो आज हो। 22-25 जना मान्छे मरेछ युवाहरू, तिनीहरूको के दोष थियो? तिनीहरूको फ्यामिली, तिनीहरूको परिवारमा कस्तो भएको होला? के तिनीहरू आफ्नो स्वार्थको लागि लडेको थियो? सबै युवाको लागि लडेको थियो त्यो मान्छे। 200-300 मान्छे घातेबाजी युवाहरू। म सरकारसँग यति आग्रह गर्न चाहन्छु, तिनीहरूलाई शहीद घोषणा गरियोस् र सरकारले प्रत्येक युवामाथि जुन खालको गोली प्रहार गरेको छ, मरेको छ, तिनीहरूलाई 50-50 लाख र घरमा एकजनालाई युवालाई रोजगार दिनुपर्छ र 50-50 लाख जति क्षतिपूर्ति दिनुपर्छ यो सरकारलाई, र साथमा यो सरकारले राजीनामा दिनैपर्छ, किनकि युवा मर्न पाइँदैन। सरकारलाई यो क्षतिपूर्ति दिनैपर्छ र राजीनामा पनि दिनैपर्छ, किनकि यो सरकारले बस्नु उचित छैन। अब यो सरकारले यहाँबाट यो संसदभित्रबाट छिरेर हामी यहाँहरूलाई भगाउँछौँ। आज न भोलि फिलिपिन्समा जसरी भएको थियो, श्रीलङ्कामा जसरी भएको थियो, बङ्गलादेशमा जसरी भएको थियो, हामी नेपालमा गरेर हेराउँछौँ। नेपाल आमाको आमाको दुध खाएको छौँ हामी। यसलाई परिवर्तनबाट यसलाई हटाएर छोड्छु। अब युवा आउनुपर्छ, बालेन जस्ता युवा आउनुपर्छ देश बचाउन। यो पुरानो पार्टीले केही गर्न सकेन, यो पुरानो पार्टी भ्रष्टाचार मात्र गरेको छ। तिनीहरूको छोराछोरी युरोपमा, अस्ट्रेलियामा, अमेरिकामा तिनीहरू बस्ने। हामी युवाहरू खाना पनि पाएको छैन, पानी पनि राम्रोसँग खाएको पाइन्छ, कर्णालीमा नुन पाएको छैन, तराईमा मान्छेहरू भोकै मरेछ। यिनीहरूको दमन अहिले चल्दैन। भ्रष्टाचार विरुद्ध हामी लागेको छु र यसलाई अन्त गरेर नै छाड्छु हामी। जय नेपाल।
सर यहाँ भित्र सर हुन्छ, केही छ? मैले इन्डियन मिडियासँग बोलिसकेँ, एकछिनपछि बोल्छु।
चोकमा।
गर्दी।
पाइँदैन, पाइँदैन, पाइँदैन। विद्यार्थी मार्न पाइँदैन, पाइँदैन, पाइँदैन। केपी चोर, केपी चोर, आर्यघाटले के भन्छ? केपी ओलीले भन्छ। आर्यघाटले के भन्छ? केपी ओलीले भन्छ। केपी चोर, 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 केपी चोर। आर्यघाटले के भन्छ? केपी ओलीले भन्छ। आर्यघाटले के भन्छ?
नेपाल प्रहरीका गाडी प्याक गर्न सफल युवा भए आज। गाडी प्याक।
साथीहरूको अर्डर मान्ने।
साला तिमीहरूलाई मार्नु छ भने भ्रष्ट नेतालाई मार। गोली हान्न पर्छ तिमीहरूलाई,
बच्चालाई गोली हान्छस् सालाहरू।
विवेक छैन, मान्छेको स्वरूप मात्रै लिएर आउने। बल प्रयोग गर्ने ल। मानवताको धर्म निभाउनु होला, मानवताको धर्म निभाउनु, ड्युटी निभाउने होइन।
गोली हान्ने माहौल
उहाँहरूले सिमानामा गोली चलाउन खासै सक्नुहुन्न, त्यहाँ त उहाँहरूले मुतिहाल्नुहुन्छ।
फिर्ताले
जति सक्छस् गोली हान, गोली खान तयार छु। जति सक्छस् गोली हान, गोली खान तयार छु। जति सक्छस् गोली हान, गोली खान तयार छु।
विद्यार्थी मार्न पाइँदैन, विद्यार्थी मार्न पाइँदैन, युवा जति एक हौ, युवा जति एक हौ, हत्यारा सरकार होसियार, हत्यारा सरकार होसियार,
होसियार,
युवा मार्न पाइँदैन, युवा मार्न पाइँदैन,
हाम्रो भाइ फिर्ताले, मेरो भाइ फिर्ताले, हाम्रो
पाइँदैन, पाइँदैन।
मेरो भाइ
हत्यारा सरकार।
संसार संसार छोड,
हाम्रो सर्जरी फिर्ताले, हाम्रो सर्जरी फिर्ताले, हाम्रो सर्जरी फिर्ताले, हाम्रो सर्जरी फिर्ताले।
आना नजै गोली हान, गोली खान तयार छु। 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 केपी ओली मुर्दाबाद, केपी ओली मुर्दाबाद। हाम्रो छोराछोरी फिर्ताले, फिर्ताले, फिर्ताले। आना नजै गोली हान, आना नजै गोली हान।
हामी सँगै
तैनात
प्रहरी दमन मुर्दाबाद, प्रहरी दमन मुर्दाबाद, केपी तेरो पाराले,
दुःख पायो साराले,
केपी तेरो पाराले,
दुःख पायो साराले। प्रहरी मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद।
अराजक प्रधानमन्त्री मुर्दाबाद,
प्रहरी मुर्दाबाद, भ्रष्टाचारी केपी
मुर्दाबाद,
प्रहरी दमन मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। प्रहरी मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। प्रहरी मुर्दाबाद।
निकै कडा पारेको छ।
केपी तेरो पाराले दुःख पायो साराले, केपी तेरो पाराले दुःख पायो साराले, केपी तेरो पाराले दुःख पायो साराले। हाम्रो छोराछोरी फिर्ताले, फिर्ताले, फिर्ताले। हाम्रो छोराछोरी फिर्ताले, फिर्ताले,
पावर देखाएर हुन्छ। हिजो 19 जना मार्ने, एउटा पुलिस मरेको छैन, अहिले सिट्टी हान्ने। सिट्टी नबजा, कोही पनि नबजा।
ल के उहाँको आक्रोश
हाम्रो
पनि देश हो,
हेर्नुहोस्,
सिट्टी बजाएर
हाम्रो पनि देश हो।
हामी माग गर्न पाइन्न।
19 जना मार्ने, एउटा पुलिस घाइते भएको, एउटा पुलिस मऱ्यो खै।
मेरो भाइ खै।
सिटी बजार पावर देखाउन खोजेको एकैको घर चिनिराख, भोलि कसैले सबलाई सिटी बजार धम्की दिन खोज्ने। हिजो जेनजेनको मात्र आन्दोलन थियो, आज अव्याहत रूपमा छ यहाँ।
आज पुस्ता,
सिटी बजाउने, सिटी बजाएर हुन्छ।
तपाईँहरू मलाई नेपाल दियो, नेपाल पुलिस भनेको छ, नेपाल एनडिएफ भनेको छ।
19 जना के हो यो?
होइन, यो एकछिन बस्नु पर्यो नि।